बाउले छोडेर जाँदा बच्चाहरूले त्यति टुहुरो महसुस गर्दैन कि आमाले छोडेको भने नि बच्चाहरूले टुहुरो महसुस गर्छ क्या। जुन कुरो बाउले दिन सक्दैन नि त्यो कुरो आमाले मात्रै दिन सक्छ, बुझ्नुभयो? कुरा बुझ्नु यति कुरा। अहिले हेर्नु त बाउसँग बस्नु मानेको छैन, आमासँग थपक्क बसिरहेछ। आमा भन्ने त्यस्तो कुरा हो। तपाईँ यो कुरै बुझ्नुहुन्न। फल्नालाई यसो भन्यो, फल्नालाई उसो भन्यो भने आफ्नो घरको कुरा बाहिर लग्यो, झगडा गर्यो, अन्तिममा घर परिवार बिग्रिने कसको भन्नु न, कसको? दिदीलाई होइन? अब हेर्नु, तपाईँ नबस्ने होइन, ल नबस्ने भए भाइ अबदेखि त्यहाँ चौकीमा गएर भन्नु मेरो श्रीमती भेटेर मसँग आइसक्यो, मैले पाइसकेँ भन्नु। अब तपाईँहरूले पनि हाम्रो बहिनी कहाँ गयो कसो गयो खोज भनेर उहाँलाई टर्चर दिने कुरा आउँदैन है। है ल एकचोटि भाइ, अब दिदी हो, एकचोटि चाहिँ गएर माफ माग प्लिज प्लिज, म भन्छु होइन होइन प्लिज। दिदी आउनु यहाँ, होइन यहाँ सार्वजनिक रूपमै माफी माग्नु। तपाईँले त्यत्रो त्यो दिदी हो नि त यार, जेठी सासू पो हो त यार, चान्चुने कुरा हो त। अब श्रीमतीसँगको कुरा सक्यो, उनीहरू नबस्ने अरे। अब म मिल्नु पनि भन्दिनँ, बच्चा चाहिँ बिजोग हुने भयो यति चाहिँ भन्छु म। होइन छोडिदिनु, ल आउनु यहाँ आउनु दिदी।
पहिले त यतैदेखि छोडेन नि त,
होइन यता होस् कि उता होस् भयो, अब माफी माग्ने कुरा आउँछ यहाँ, यो कुरा कोट्याउने कुरा आउँदैन। कसले के भन्यो कसले के भन्यो त्यो कुरा कोट्याउने आउँदैन है।
जस्तो देख्नुभयो
ल बच्चा लु लु यहाँ आउनु त दिदी, यहाँ लु यहाँ। अब हुनु त तपाईँको ज्वाइँ हो होइन?
उयो पनि गर्दिनँ कि, तर बोल्नु चाहिँ सिक्नुपर्छ क्या मान्छे भयो।
ल एकचोटि अब माफ, एकचोटि माफ गरिदिनु नि त दिदी तपाईँ है।
छोडिदिनु न दाइ, छोडिदिनु। उसले नै अब नगर्ने अरे नि त।
तपाईँ माफी माग्नुहुन्छ हुन्न?
अब माफी माग्दाखेरि नदिने अरे नि त, अनि भयो त नि।
उसले माफी दियोस् कि नदियोस्? अरे दिन्छ दिँदैन त्यो त उसको कुरा हो नि त।
त्यही त,
तपाईँले त माफी माग्नु आफू झुक्नु पनि सिक्नु पऱ्यो क्या भाइ। ल होइन, ल यहाँ होइन होइन, तपाईँलाई त्यस्तो दिदी दिदी यहाँ आउनु, यहाँ आउनु, यहाँ यता यता आउनु न, यता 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 आउनु, यता यता आउनु न, यता यहाँ आउनु न यहाँ।
अब मलाई तनाव दिनुहुन्छ, तपाईँ पनि त मुख छोड्नु भयो नि, तपाईँ पनि त मुख छोड्नु भयो नि त्यतिखेर।
ए होइन होइन, ल ठिक छ, त्यो पहिला कुराको जे छ होइन, यता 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 आउनु न, यता आउनु न।
नानी अब
त्यो कारण सारण अब छोडिदिनु कि दुईजनाले एक आपसमा माफी माग्ने हो है।
यस्तो पीडित भएको बेलामा
आउनु अब यहाँ भइसक्यो त भाइ, तपाईँको श्रीमतीले भन्यो होइन तपाईँको अगाडि, चित्त बुझ्यो होइन अब?
चित्त बुझ्यो। अब
ल
पनि जोइने भने मैले
लु आउनु, यहाँ आउनु न दिदी, तपाईँ त्यो भने सने कुरा नगर्नु न।
मम्मीसँग जाने
भनेको भेल्लै भएन रहेछ, ज्वाइँ भनेको त उसलाई खेलाची जस्तो लाग्दो रहेछ।
लु अब यो बच्चा के गर्ने, बाउसँग छोड्ने होला नि?
बच्चालाई।
होइन नबस्ने त उहाँले भनेको हो नि त, उहाँले त म राख्दिनँ भनेको त छैन नि त। उहाँले के भनेछ, आउँदिनँ।
अनि भिडियोमा त राख्दिनँ, जुनसँग गए पनि जाओस् भन्दै लगाइरहेको थियो त।
त्यो त अब भनिन्छ नि, आउनुको लागि अब धेरै बहाना गरिन्छ नि।
उहाँले त के भनेको, त्यो एउटा शङ्का गरेको हो क्या, कतै मेरो श्रीमती कोहीसँग गयो कि भन्ने शङ्का गरेको, गयो यहीसँग गयो भनेर प्रमाणित रूपमा त भनेको छैन नि त।
सुरुमा त
अब हराएको मान्छे कहाँ गयो कहाँ गयो नि, कोसँग छ के छ, शङ्काको कुरा हो नि त। तपाईँले पनि त कमसेकम यो कामको लागि गएँ फल्नाको ठाउँमा छु भन्न सक्नुहुन्थ्यो नि त, त्यो भन्नु भएन।
मम्मीसँग जाने कि बाबासँग बस्नु दाइ? मम्मीसँग बस्ने कि बाबासँग?
अनि
मम्मीसँग जाने कि बाबासँग?
हिँडेको भए हिँडेर भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो नि त होइन?
मस्त भइहाल्छ नि। एक कल गरेर लो म यस्तो गएको है भनेको भए त अनि फोन स्विच अफ गरेर
अरूलाई भन्दा हुन्थ्यो, अनि आफन्तहरूलाई भन्दा हुन्थ्यो होइन? तपाईँहरूले नि फोन गर्दा लागेन होइन? ल यो नानी बाउसँगै राख्नु। अब तपाईँ माइती भाइ आएको छैन तपाईँको? कहाँ छ भाइ? ए भाइ हो तपाईँ हो? हेर्नु अब उनीहरू तपाईँको भेना भाइ होइन, तपाईँको भेना। अब तपाईँले कुरा बुझ्नु होला। अब हामी मिल्नु पनि भन्दैनौँ होइन, छुट्टिनु पनि भन्दैनौँ। अहिले हामीले मिलायो, भोलि अर्को घटना घट्यो भने भोलि हामी परिन्छ होइन? अहिले मिलायो, भोलि उनीहरूको केही आपसमा झगडा केही भयो भने हामी पर्नु छैन क्या हामीलाई, हो कि होइन? अब अहिले छुट्यायो, अब अहिले ऊ छुट्यायो, बकाइदा के अरे यिनीहरूले गर्दा छुट्यायो भन्ने खालको कुरा आउँछ नि त, तपाईँहरूको कुरा हो यो।
भाइले पनि केही कुरा गर्ने कि केही भएको होइन, यसो डिस्कस भएको थियो, हो आफै निस्केर
डिस्कसले त त्यस्तो हुँदैन। तपाईँको पहिल्यैदेखि थाहा भएको हो, कतिसम्म गर्नुहुन्थ्यो, कसो गर्नुहुन्छ भन्ने त।
हिँडेको आफै सोधौँ न यहाँ। डिस्कस त अब।
ल लु लु अब कुरो अब म यति नै राखेँ ल।
त्यो हिँडेको दिन पनि कुटेर हिँडेको रे भनेको सुन्दै थिएँ।
त्यो दिन पनि
दिदीहरू हुनुहुन्छ त मैले कुटेँ।
कुटेको थिएन, डिएसए पढ्दै थियो भाइहरूको, कुटेर थाहा पाएन हामीले चाहिँ होइन।
उनीहरू दिदीहरू बस्नुहुन्छ।
डिएसए पढ्दै थियो अनि यो नाना दबाई गरेर आयो, फेरि बुढाबुढी फेरि बिहान मिलिरहेको थियो, अनि बेलुका नाना दबाई गरेर हिँडेको।
यता यहाँ छिमेकीहरूलाई सोध्नु त के भन्छ।
अनि जहिले जहिले कुटेपछि कति वर्ष बस्नु मान्छ र?
4 बजी नाना दबाई गरेर अन्त मिलेर
ल
त पऱ्यो ज्यान बचाउनु त।
बाँच्ने बेला बाँचिरहेको
अब हेर्नु, म तपाईँहरूसँग यति नै राखेँ म कुरा, अब भयो, योभन्दा राख्दिनँ म।
खै के के गर्ने हो अब आफै गर्नु तपाईँहरूले।
अब बच्चा रिपोर्ट कहाँ?
रिपोर्ट कहाँ दिनुभएछ? रिपोर्ट उर्लाबारीमा?
उर्लाबारी
मैले दिदीलाई छोड कि छोड
अब जानु उर्लाबारीमा।
उर्लाबारी जाने।
यहाँ मङ्गलबारीमा दिएको, मङ्गलबारीदेखि उता उर्लाबारी।
ल उर्लाबारी जानु,
उर्लाबारीमा दिएको कि उर्लाबारीमा दिएको?
पहिले चाहिँ यता दिएको थिएँ, तर अहिले चाहिँ उता
त्यसो उर्लाबारी जानु। उर्लाबारीमा अब हामी आयौँ, मैले भेटिसकेँ, मेरो श्रीमती आफ्नो बाटो लाग्छ भन्ने।
म आफ्नो बाटो लाग्छु, हाम्रो डिभोर्स के अरे बिहे दर्ता छैन भनिदिनु होइन, भयो कुरो सकियो।
मिल है, तिमीले यसरी रिस्क आवेशमा
अब होइन, हामीले यो भन्नु मिल्दैन दिदी। अस्ति पर एउटा घटना घटेन झापामा, वडा अध्यक्ष को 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 भएर मिलायो, अन्तिममा बुढाले बुढी मारिदियो, सबैजना गएन जेलमा, 3 दिन भएन सबैजना जेल गयो।
3 दिन भयो।
त्यही त भर्छ, मिलेको चाहिँ राम्रो भनेको नानीको लागि हे पनि होइन।
अहिले त मिलाउनु त गाह्रो छ त।
अब यो त रेकर्ड नगरौँ न हौ यस्तो कुराहरू यार, त्यो भएर के आउँछ।
त्यो त त्यही त भनेको भन्छ, मिलेको राम्रो दुईजनाले।
गर्नु जान्छु भनेर मैले अस्तिदेखि भनेको।
अनि तपाईँ चाहिँ काम गर्नु जान्छु भन्दा त तपाईँ चाहिँ किन नदिइहाल्नु फेरि?
काम गर्नु जान्छु चाहिँ कहाँ बनेको थियो अरे हौ, म त अचम्म लाग्छ।
आमामा कहाँ भनेको थियो अरे, इलाम जान्छु भने त्यहाँ पनि दिएन। उता काठमाडौँ जान्छु, काठमाडौँ गएर काम गर्छु, पैसा भयो भने पठाउँछु भनेको त्यतिखेर पनि दिएन।
यहाँ सुन्नु,
अनि हरेक भन्यो, हरेक गर्यो, अनि भएन। अझै काठमाडौँ भालुनी हुनु जान्छस् भन्छ।
यता सुन्नु न, यो बच्चा यहाँ तपाईँले हेर्ने कि उसले हेर्ने? दुईजनामा एकजनाले बच्चा हेर्नु पर्यो, एकजना काम गर्ने हो, बुझ्नुभयो कुरो? कि उहाँले बच्चा हेर्नु पर्यो कि तपाईँले हेर्नु पर्यो? किन जन्माउनु? एकजनाले बच्चा त हेर्नु पर्यो नि त घरमा, कसले हेरिदिन्छ यो बच्चा? अब ल ठिक छ, तपाईँ काम गर्न जानु, पैसा महिनै पछि पठाइदिनु, बच्चा तपाईँले हेरेर बस्ने यहाँ हुन्छ?
म खर्च पनि पठाइदिँदिनँ। मलाई यतिसम्म बिल्ला गर्यो, बेइज्जत गरेर संसार उयो गर्नेलाई किन पैसा पठाउँछु म?
बिल्ला बेजत, यता सुन्नु न, बिल्ला बेजत त नि तपाईँ घर पछाडिबाट भाग्दा चाहिँ सोच्नु पर्थ्यो क्या यो जस्तो कुरा। एकछिन यहाँ कसले फोन गरेको, को हो
उठाउनु
भाइले होला,
एकछिन एकछिनमा को हो यो?
भाइ होला, 55 भाइ
55 छ भाइ हो,
उठाउनु त।
हजुर
बस्नु एकछिनमा कुरा गर्नु भाइसँग, छोडिदिनु अब।
यहीँ आउँदैछ।
स्पिकर अन गर्ने।
हेलो
मैले त्यत्रो धेरै नै फोन नम्बर मागेँ, हरेक गरेँ, छैन मात्र भन्ने क्या
हेलो,
खै
उनीहरूको परिवारले चाहिँ।
कहाँ छ?
अनि मलाई तनाव दिने क्या।
भन्न, यहाँ आइज न यता। त्यो अस्ति काम गर्ने यतापट्टि फर्स्ट टाइम काम गर्थ्यो नि, त्यहाँनिर आइज न यतापट्टि। अस्ति काम गर्थ्यो नि त्यहाँदेखि उतापट्टि हौ।
अनि दाजुभाइहरू सबैजनासँग सम्पर्क रहेछ त नि।
मलाई त छैन मात्र भन्यो नि त दाइ, सबैजनाले मलाई यस्तो छैन भनेपछि
होइन, त्यो पहिले
ल
मैले कहाँदेखि के गर्नु?
काट्थ्यो नि, पोहोर
एकछिन, अब म तपाईँलाई होइन के भन्छु भने नि, तपाईँको श्रीमती हो,
पोहोर हो, पोहोर पोहोर
हजुर
तपाईँले सम्हालेर राख्ने हो, त्यो विभिन्न के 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 भन्ने होइन, होइन?
काट्थ्यो नि, त्यहाँ आइज न। त्यो हिजो अस्ति काटेकोदेखि यतापट्टि एउटा सानो घर छैन, त्यहाँ आइज।
होइन, उसले त्यति साह्रो दाइ त्यस्तो साह्रो भएको थियो भने सबैजना यत्रो छिमेकी थियो, अनि सम्बन्धित निकायमा गएर
उहाँ लोकेसन दिनु त, यहाँ उहाँ कसैलाई एकछिन एकछिन यहाँ लोकेसन दिनु, यो भाइलाई
ल यहाँ आइज, ल यहाँ आइज न।
उसले कानुनी हिसाबमा कुरा गर्नु सक्थ्यो।
यहाँ दिनु त, उता जानु, लोकेसन दिनु।
त्यति साह्रो तनावै लागेको भए होइन।
होइन, तपाईँले खोज्नु राम्रो कुरा हो। हेर्नु भाइ, तपाईँ हराएपछि, आफ्नो श्रीमती हराएपछि उहाँले खोज्नु पाउँथ्यो कि पाउँदैन थियो? लु भन्नु त, उहाँले खोज्नु पाउने कि नपाउने? अब त तपाईँ भेटिनु भयो, माइती आउँदै रहेछ, ऊ दिदी पनि छ, तपाईँहरू मिलेर बस्ने भयो भने ठिकै राम्रो कुरा हो। अब तपाईँहरूलाई हामी मिलेर बस्नु अथवा छुट्टिनु हामी भन्दैनौँ क्या, तपाईँहरूको दुईजनाको कुरा हेर्नुहोस् है, मिलेर बस्नुहुन्छ या हुन्न त्यो तपाईँहरू दुईजनाको कुरा हो, हामीले फोकस पनि गर्नु मिल्दैन। अब मिलेर बस्नुहुन्न भने ऊ तपाईँको दिदी पनि आएको रहेछ, ऊ भाइ पनि आउँदै रहेछ होइन, कहाँ जाने, उता जाने हो कि अथवा यहाँ श्रीमानसँगै बस्ने हो?
आफ्नै भाइ कुनबाको
म त बस्दिनँ, जहिले चुटै खाएर मर्नु छैन त, आफ्नो ज्यान मार्नु छैन, बल्ल बल्लको जिन्दगीको त्यसै कुटै खाएर मर्नु छ र।
तपाईँ नबस्ने? ल तपाईँले यता सुन्नु, उसले जहिले कुटपिट गर्यो भने त्यहाँ पुलिसमा गएर निवेदन दिने, मलाई श्रीमानले जहिले कुटपिट गर्थ्यो त्यही भएर म 2-4 दिनलाई आफ्नो ज्यान जोगाउनलाई म गएको भन्नु,